श्वासको ध्यान। श्वास आइरहेको छ, श्वास गइरहेको छ। श्वास छ त हामी छौँ, श्वास नरहे हामी पनि रहँदैनौँ। शरीर छ, श्वास छ, चेतना छ। प्रणव प्राणायाम, प्रणव ध्यान। लामो लामो श्वास भरौँ। 5-7 सेकेन्डभन्दा बढी समय लगाएर श्वास भर्ने, त्यति नै लामो समय लगाएर श्वासलाई बाहिर छोडिदिउँ। आउँदो जाँदो श्वासको अनुभव गरौँ। बाहिर चरा चुरुङ्गीहरूको आवाज आइरहेको छ। त्यो आवाजहरूको उत्पत्ति हुने ठाउँ कहाँ होला त्यसको अनुभव गरौँ। त्यो आवाजलाई हामीले सुनिरहेका छौँ, श्रवण गरिरहेको भित्रको कान कहाँ होला, सानो शरीरको भित्रको कानको अनुभव गरौँ। सानो कान भित्रको सूक्ष्म कानलाई अनुभव गरौँ। श्वासको आवाज ननिकालौँ, पुरा पुरो श्वास आए गएको थाहा नहोस्। मन्द गतिमा बिस्तारै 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 श्वास आइरहेको छ, बिस्तारै बिस्तारै श्वास गइरहेको छ। चिसोले स्पर्श गरिरहेको छ, त्यो चिसोको अनुभूति दिने, त्यो स्पर्शको अनुभूति दिने शरीर, सूक्ष्म शरीरको अनुभव गरौँ। त्यो सूक्ष्म शरीर कहाँ होला जसले चिसोको ज्ञान दिइरहेको छ। नाकबाट हामी गन्धको अनुभव गर्छौँ। त्यो गन्धको अनुभूति दिने भित्रको सूक्ष्म नाक कहाँ होला जसलाई घ्राण शक्ति भनिन्छ, सुँघ्ने शक्ति। जिब्रोबाट हामीले स्वादको अनुभव गर्छौँ। नुनिलो, गुलियो, तितो, टर्रो, यी 7-8 प्रकारका स्वादहरूलाई हामीले कस्तो अनुभूति गर्छौँ। त्यो अनुभूति हामीले जब एउटा विचार बन्दछ, त्यसको ज्ञानको अनुभूति दिने भित्रको सूक्ष्म जिब्रोको स्वाद दिने जिब्रो कहाँ होला। अहिले हाम्रा चर्मचक्षुहरू बन्द छन्। ती चर्मचक्षुहरू भित्रको आँखा कहाँ होला, सानो आँखाको अनुभव गरौँ। नाकबाट सुँघ्ने, जिब्रोबाट स्वाद लिने, आँखाबाट देख्ने, कानबाट श्रवण गर्ने, सबैको कन्ट्रोलिङ पावर भित्रको ज्ञानेन्द्रिय, यो देहधारी देवालय शरीर, हामी भित्रको गुरु तत्त्वलाई सम्झेर नमन गरौँ। जसले यो सृष्टिलाई चलाइरहेको छ त्यसलाई नमन गरौँ। माता पितालाई नमन गरौँ। हामी भाग्यमानी छौँ। यो अमूल्य मानव जीवन, यो सुन्दर जीवन हामीलाई प्रदान गरेर आज हामी आफ्नो स्वभावलाई हेर्न पाइरहेका छौँ। ध्यानात्मक अवस्थामा हाम्रो मन केटाकेटी जस्तै बाहिर भाग्छ, चुलबुले स्वभावको मन। हाम्रो शरीर जहाँ छ त्यहीँ मनलाई राख्नुपर्छ। स्थिरम सुखम आसनम। हामी जहाँ बसेका छौँ, सुख आसनमा बसेका छौँ, मनले पनि सुखको अनुभव गर्ने। मनमा कुनै विचार आयो भने कति बेलासम्म त्यो विचार आउँछ, त्यो विचारलाई हेरिराख्ने, साथ नदिने।
साधना गर्दै जाँदा ध्यानका धेरै विधिहरू छन्। ज्योतिको ध्यान, पञ्चमहाभूतको ध्यान, चक्रको ध्यान, सङ्कल्प ध्यान, यिनलाई विभिन्न नाममा शरीरलाई स्थिर राखेर जब हामी होसपूर्वक हाम्रो मनलाई हामीले निरीक्षण गरिरहेका हुन्छौँ, यस्ता अवस्थाहरूमा हामी ध्यानको मार्गबाट आध्यात्मिक शान्ति, भौतिक शान्ति, योग विज्ञान हो, योग अध्यात्म हो। अहिले धेरै मानिसहरू आध्यात्मिक जागरणमा लागिरहनु भएको छ। पहिला पहिला अध्यात्मलाई अन्धविश्वास भनिन्थ्यो। अहिले आएर योगलाई शरीर विज्ञानसँग जब हेरियो, साँच्चै अध्यात्म त जीवन विज्ञान रहेछ, हाम्रो जीवनको लागि योग विज्ञान रहेछ। योग त शरीर विज्ञान हो, ध्यान शरीर विज्ञान हो। यही साधनाबाट हामी आफूलाई लाभान्वित गर्न, हामी जति वर्षको उमेरका भयौँ त्यति नै वर्षको उमेर बराबरको मिनेट समय हामीले आफ्नो जीवनलाई प्रतिदिन ध्यानमा समर्पित गर्न सकौँ। यही भावनाका साथ आजको ध्यानको कार्यक्रमलाई हामी विश्राम गर्दछौँ। आँखा नखोलिकन एकछिन हातलाई माथि लैजाउँ, तातो तातो रगस गरौँ। तातो हातलाई